परालको आगोले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। जे होस् परालको आगो भनेको डेन्जर हो, धासु हो भनेर प्रमाणित गर्न लागिसकेको छ। चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म कति कमाउन सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी राम नाम सत्यले बक्स अफिसमा 30 दिन पुरा गरेर आज 24 दिनमा पाइला टेकेको छ। धमाका कस्तो भएको छ, कति कलेक्सन गरेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र राम नाम सत्यको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ त सर?
ओके सर।
राम नाम सत्यको धासु धमाका कस्तो छ ल भन्नु।
अब विराज भट्ट बाघ गर्जेकै हुन् है, गर्जिन त गर्जेकै हुन्। चलचित्र राम नाम सत्यले वर्ल्ड वाइड चाहिँ हिजोको दिनसम्ममा 7 करोडभन्दा माथि कलेक्सन गरेको है वर्ल्ड वाइड चाहिँ। अब नेपालको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गऱ्यौँ, नेपालमा चाहिँ अलिकति सोचेअनुसारको बवाल भएन है। चलचित्रले लगभग लगभग 4 करोडको आँकडा पुरा गरेको देखिएको छ होइन, 4 करोड 1-2 लाख यस्तै भयो होला। अब लाख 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 पनि कमाउन गाह्रो स्थिति पछिल्लो समय भएको कारणले गर्दा 4 करोडमै अड्किरहेको छ। अब यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ, चलचित्र हिट अथवा फ्लप। हेर्नुहोस् है, चलचित्रको बजेट कति हो? 3 करोड, लगभग लगभग 3 करोडको बजेट छ भन्ने सुन्नमा आएको छ है। हुन त 3-4 करोडसम्म पुगेको हुन सक्छ, तर पनि 3 करोडको बजेट ल मानौँ। 3 करोडको बजेट छ भने पनि हिट हुनलाई कति कमाउनु पर्यो नेपालमा? 6 करोड। भनेपछि ठ्याक्कै हिट त भएको छैन, तर पनि आफ्नो बजेटभन्दा अलिकति माथि त पुगेको छ। भनेपछि एभरेजमा चाहिँ नेपालमा गयो र यता चाहिँ वर्ल्ड वाइड सहित हेर्ने हो भने चाहिँ लगभग लगभग सफल चाहिँ भयो। यसैले वर्ल्ड वाइड त लगभग सफल भयो भन्न सकिन्छ, किनभने 3 दुना 6 7 है, 7 करोडभन्दा माथि भनेपछि त लगभग लगभग होइन घाटामा छैनन्, प्रोड्युसर चाहिँ घाटामा गएनन् भनेर भन्न सकिन्छ।
होइन, तहल्कै पिटे अरे वर्ल्ड वाइड त। सही हो, सही हो, सही हो। अनि के छ त आजको दिनको एडभान्स बुकिङ धमाका छ कि बवाल छ कि के छ ल भन्नुहोस्।
अब आजको दिनको एडभान्स अवस्था कस्तो छ मैले भन्नुभन्दा नि एकचोटि भिडियो हेरौँ, त्यसपछि हामी दुध एकातिर पानी एकातिर छर्लङ्ग हुन सकिन्छ।
Okay sir.
Okay ल हेर्नुहोस् है त, रामै नामै सत्य एसटिएसमा हेरौँ त धनगढी
होइन, सोच त डेन्जर घटेछ त सर, होइन? किन हो?
ल्वात्तै घट्यो नि सर। अब कहाँ अब सधैँ त कहाँ रहन्छ त नि सर एडिटमा।
हो। अनि आज त कति 4 गते हो कि 3 गते हो?
आज तारिक 3 तारिक
अनि भारतीय धमाका आउँदैछ अरे भन्ने सुनेको थिएँ, कहिले हो?
भारतीय धमाकाहरू अहिले छैनन् खासै, डेट फिक्स भइसकेको छैन सब।
सब लोती फर्किए?
अब त्यस्तो होइन, उसको के अरे भूत बङ्गलाले अलिकति तलका पिट्यो नि, अक्षय पाजीको हिट सुपर हिट भइसक्यो फिल्म हो
अक्षय या नहसाउनुहोस् यार, अक्षयको फिल्म कामै नलाउने हुन्छ।
होइन, राम्रो छ अरे, राम्रो चल्यो अक्षयका फिल्म चल्यो अहिले।
अक्षयका फिल्म पत्याउनु यार, अक्षय कुमारका फिल्म
अक्षयको फिल्मले अलिकति असर चाहिँ पुऱ्याएको है।
लगभग लगभग वर्षमा 19वटा फिल्म खेल्ने मान्छे हो, एउटा सफल हुन्छ त्यही।
जस यो वर्ष चाहिँ अलिकति कस्तो कस्तो फिल्म आयो भने भूत बङ्गला यो सफल भयो। अब हेराफेरीको आउँदैछ कि, हेराफेरी त फेरि कमेडी बवाले हो पहिला होइन, हो त्यसको आउँदैछ सिक्वेलहरू। त अब यस्तै यस्तै फिल्महरूले अलिकति त्यसलाई अलिकति चाहिँ अक्षय कुमारलाई चाहिँ चम्काइरहेको छ भनेर भन्न सकिन्छ। अब आजको दिनमा चाहिँ यता विराज भट्टको फिल्म राम नाम सत्यको बक्स अफिस कलेक्सन चाहिँ केही हजारमा सीमित हुन सकिन्छ सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गर्न चलचित्र परालको आगोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ सर?
ओके सर,
परालको आगोले होइन दन्ती आगो बालेको छ अथवा छैन?
परालको आगो नामै आगो, आगो नबाल्ने कुरो हुन्छ। परालको आगो बुढाबुढीको झगडा, परालको आगो हुर्र बल्ने निभिहाल्ने अर्थ के त्यो?
त्यस्तै भयो क्या बक्स अफिस कलेक्सन पनि।
होइन होइन, अर्थ के अर्थ परालको आगो अर्थ बुढाबुढीको झगडा एकछिन तात्तिन्छ, एकैछिनमा एकैछिन सेलाउँछ नि, बुढाबुढीको झगडा परालको आगो हो।
अर्थ ए
त्यस्तै यो फिल्मको कथा त सबैलाई थाहा भएर पनि होला, अलिकति एकदम सुपर एक्साइटमेन्ट चाहिँ भएन फिल्म हेर्नको लागि, तर पनि कथावस्तु जुन प्रेजेन्टेसन छ, जुन नयाँ स्टाइल छ नि कथा बनाउने, त्यही पुरानो कथालाई चाहिँ एउटा नयाँ तरिकाले प्रस्तुत जुन गरिएको छ, कलाकारको अभिनय जुन छ त्यो चाहिँ ताली पड्काउन पर्ने खालको हो भनेर भन्न सकिन्छ।
धासु हो,
यो चित्रको बक्स अफिस कलेक्सन चाहिँ हिजोको दिनसम्ममा, हिजोको दिनमा लगभग लगभग 30-40 लाखसम्म कमाएको चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी हेर्दाखेरि चाहिँ चलचित्रले 2 करोड 90 लाखदेखि लगभग लगभग 3 करोडको आँकडामा पुगेको हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि के छ त आज धमाका होला अथवा के होला?
अब आज कस्तो होला त? चलचित्र त लगभग हिट हुने अवस्थामा पुग्न लागिसक्यो। आजको कलेक्सनले हिट बन्ला कि नबन्ला एकचोटि सर र एडभान्स भिडियोलाई हेरौँ न त।
ओके सर, देखाउनुहोस् ल।
ल हेर्नुहोस् है त, परालको आगो सोच त, परालको आगोलाई हेर्नु कस्तो देख्यो, म त्यो देखाउँछु।
सोच त डेन्जरै हो कि के हो सर? सोच त है
ल हेर्नुहोस्, जे सेतो,
उरी बाबा, सोच त भयङ्करै रहेछ यार।
तर लाली बजार फिल्म नआउनाले अलिकति फाइदा पुग्यो है।
फाइदा हो, नत्र त लाली बजार आएको भए त अहिले त सेतै आँखा पल्टाउँथ्यो नि त नि।
होइन, जे सो खाइदिन्थ्यो कि अरू नि, तर बुकिङ त्यति बबाल देखिएन है त। हिजो त अलिअलि देखिएको थियो रातो। ओइ टेड मलमा, टेड मल
हल्का टुच्च टुच्च।
ट्रेडमल है।
यस हिट चाहिँ हुने भयो फिल्म है, लगभग लगभग हिट हुने सङ्केत चाहिँ देखायो।
फिल्म लगभग हिट हुन्छ जस्तो छ, किनभने 1.5 करोड होला यसको बजेट, त्यहाँभन्दा बढी छैन। अब लगभग 3 करोड, लगभग
लगभग लगभग धेरैमा 2 करोड होला, 2 करोड झन् 4 4.5 करोड त कमाउँछ कि यसले।
4 त लगभग पुऱ्याउँछ।
अब फिल्मै छैन अरू, मालती मङ्गलले भन्दा यता कुनै छैन।
छैन त नि, छैन त नि, यताउता गरेर जस फिल्म चाहिँ हिट हुन्छ कि होइन।
भारतीय फिल्ममा भन्दा होइन,
अहिलेको बेला हिट हुनु नि भाग्य हो कि।
भारतीय फिल्ममा भन्दा अब प्रकाश सपुत र सौगात मल्लले कानको लोती पड्काउँछन् फेरि होइन।
भारतीय फिल्म नआइदिए हुन्थ्यो यार।
तर यार सुहानाको पावर चाहिँ रहेछ कि है, होइन अन्त सुहानाको पावर चाहिँ डेन्जर हो कि। प्रकाश सपुतलाई मान्छेले अलिक गन्न छोडिसकेको थिए, सौगातलाई त अब गन्दै गन्दैनन्। सुहानाको पावर चाहिँ रहेछ यार।
बुढिया रानी हुन् नि त जे भने।
कहाँ यार डेन्जर रहेछ नि यार सुहाना यार,
एक्टिङ चाहिँ जस बबाल हो कि उनको।
खतरा हो कि सुहाना भनेको डनै हुने यार, डेन्जर के फिल्म क्षेत्रको होइन, जेस होइन हिरोइनहरूमा डेन्जरै हुन् कि उनी,
होइन, नेपालमा हिरोइनहरू एक से एक छन् यार।
खतरा गर्छ नि हिरोइनहरूले,
नेपालमा हिरोभन्दा हिरोइन बबाल बबाल छ।
कहाँ डेन्जर डेन्जर छन् नि। के के अधिकारी होइन, सुहाना, स्वस्तिमा होइन, आँचल, जसिता होइन र, साम्राज्ञी,
मिरुना मगर
मिरुना, प्रियङ्का होइन र,
छन् यार, अनेक छन्।
होइन हिरोइन डेन्जर छन् नि। दीपक राज ए आमा होइन, मेगा स्टार।
दीपक राज ए बब्बर शेर हुन् नि कहाँ, जति बुढो त्यति हिरो के दीपक राज।
ल दीपक राज त अनि मैदानमा आएपछि त यहाँ त पुरै चलपलै छुट्टै हुन्छ नि त यार। नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म एउटा पनि फ्लप नभएको फिल्म भनेको कसको? दीपक राज। अरू हिरोको त एउटा हुन्छ नि, एउटा नहुने हुन्छ नि होइन। दीपक राज भनेको त होइन या दीपक राजको होइन अहिलेसम्म सबै हो के, आमा सरस्वतीबाट जति पनि बनेका छन् नि टोटल्ली के, त्यो पनि यार ब्लकबस्टर हिटको कुरो छोडिदिनुहोस् न, ब्लकबस्टर सुपर हिट
सुन्दर मेरो नाम पनि के हिट भएको, हिटै हो है। है। ओए बुटोलमा हेर्नु त, ए आमा परालको आगो, परालको आगो बुटोलमा जे डेन्जर रहेछ यार, डर लाग्यो मलाई त।
डेन्जर हो होइन, खत्रै हो, खुङ्खाडै हो, धमाका हो के।
वान स्टार बिर्तामा भएर है। ओइ रहेछ यार, अलि रहेछ ल माने यार, मैले माने।
आगो मान्न पर्यो नि सर, नमानेर भयो।
तर सुवर्णा थापाले यस्तो खालको फिल्म खेल्न सक्छिन् भन्ने चाहिँ मानिएको थिएन
मैले होइन कल्पना पनि गरेको थिइनँ क्या, कल्पना बुझ्नुभयो नि।
है
सधैँ अब यस्तै हल्का होइन रोमान्टिक होइन लभ स्टोरी फिल्ममा मात्रै खेल्ने हिरोइन होइन, है यार किन राखेको होला सुहानालाई, अलिक गर्न सक्दिनँ कि जस्तो लागिरहेको थियो क्या फिल्म हेर्नभन्दा अगाडि मलाई।
तपाईँलाई।
ए आमा जब फिल्म हेरेँ नि सर डेन्जर लाग्यो, उनी डेन्जर हुन् भनेर प्रमाणित गरेँ
जब फिल्म हेरौँ भने तपाईँ दङ पर्नुभयो, तपाईँ ठिक हुनुभयो
भएको।
है,
ए आमा ठिक भएको यार,
तपाईँ ठिक हुनुभएको, तपाईँ हँ भएको।
भएको के पुरै
सही हो, सही हो है। म त तिनजना देख्दाखेरि त ट्रेङ्गुलर लभ स्टोरी रहेछ कि हुन्छ सोचेँ, त्यस्तो नरहेछ कि।
होइन
ठ्याक्कै त्यही गुरुप्रसाद मैनालीको परालको आगोको कृतिकै ट्याक्कै रहेछ कि, ट्याक्कै त्यही रहेछ, डाइलग त त्यही रहेछ।
है ठिक छ नि। तर पनि त्यो प्रेजेन्टेसन बबाल छ कि, हुन त कथावस्तु सबैलाई थाहा छ यही हो भनेर होइन, तर पनि प्रेजेन्टेसन बड डेन्जर छ कि। अनि कलाकारहरूको अभिनय ए आमा एक से एक के डेन्जर, सातो पुत्लो जान्छ यार अभिनय देखेर
सातो गएको तपाईँ अभिनय देखेर, त्यस्तो सातै जाने अभिनय छ है।
छ, डेन्जर छ।
उडी उडी त होइन नि,
उडी उडी हो पुरै, उडी उडी आ डेन्जर के पुरै यहाँ
प्रकाश सपुतको फाइट छ होला
फाइट भन्दा नि यो सब होइन बुढी कुट्ने होइन डेन्जर के।
होइन, उडी उडी। तर हरामी हुने प्रकाश सपुत है यो फिल्ममा चाहिँ।
ए आमा ताल परेमा हरामी छु, जस्तो सुकै भए पनि दामी छु।
तर फेरि सौगात मल्ल फेरि एकदम मान्छे इमान्दार सोझो होइन, हरिफ के फेरि।
उनको पनि कहाँ ट्विस्ट छ नि, उनी पनि जस हल्का कहानी छ नि त, उनी कसरी सोझो बने त्यो कुरा पनि देखाउँछ फिल्मले।
छ नि त, छ।
पहिला त हरामी नै हुन्छन् उनी पनि।
पहिला उनी पनि हरामी महाहरामी,
त्यस्तो हो नि त।
पछि सुध्रेको। सही हो, सही हो, सही हो। ल जालमा हल्का फुल्का देखियो।
वान सिनेमा कालीमाटीहरूमा त ओइ कालीमाटीमा एक लाइन
कालीमाटी
कालीमाटी इलाइटमा हेरौँ त, इलिटमा सेतो कलर
के गरिन्छ नि सर, चाहे रातो होस् चाहे सेतो होस्, फिल्मले धमाका मार्न पर्यो के, सेतो होस् चाहे रातो होस् जेसुकै होस् फिल्मले धमाका गर्नु पर्यो।
होइन, अन the spot ticket राम्रो बिक्री हुन्छ नि 1 बजेपछि कि 1 बजेपछि कति बजेपछि
या डेन्जर जान्छ कि यहाँ त पुरै अन the spot 1 बजेपछि ठ्याक्कै धमाका हुन्छ, किनकि मान्छेहरू
त्यति डेन्जर त होइन, तर अलिअलि चाहिँ हुन्छ कि।
सुतिरहेको नि त यार, होइन र? सुतिरहेको बेला कहाँ यहाँ बुकिङ हेरेर हुन्छ त नि तपाईँ यहाँ,
8:30 बजी लिएको नि 8:30 बजी त उठ्छ।
होइन? मान्छेहरू यस्तो नि त, हिजो शनिबार हो होइन, रोइला हान्छ नि यताउता गर्दाखेरि त ढिलो हुन्छ नि त उठ्न, होइन र?
आज आइतबार छुट्टी, ए रोइले हान्ने पो ल डिम्याक्समा रातो
शनिबार तपाईँको रोइलो हान्दा ढिलो हुन्न त नि, होइन र?
सेतो आइएनआई बुटोल हल्का फुल्का रातो, मिडटाउन हल्का रेड, सिडिसी सेतो सेन्ट्रल
अरे ओ सेतान्ने
ओइ ए
ए आमा डेन्जर यार, ये आमा।
सेन्ट्रलमा त डेन्जर रहेछ त है। ओम्याक्समा सेतो तर्साइदिएको यार सेन्ट्रलले त है। म्याङ्गो जानमा पनि पुरै हिजाब रहेछ माथि त पुरै के हो धनगढी हो है। छाया सेन्टर हल्का यस्तो अवस्थाबाट गुज्रिरहेको छ। यसरी हेर्दाखेरि यो चलचित्रले आजको दिनमा जस 15-20 लाख रुपियाँ कमाउँछ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
ओके ओके ओके, अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.